दुनियाँमा कतिका छोराछोरी छन्, दुनियाँका हर मातापिता सधैँ सुखी छन् भन्ने यस्तो पनि हुँदैन। हाँ, हुन्छन् कसैका छोराछोरी आफ्नो आमा बाबाप्रति अपार सम्मान गर्ने, प्रेम गर्ने पनि हुनुहुन्छ, तर कतिपय छोराछोरीहरू आफ्नो बुढो आमा बाबालाई छोडेर जानुहुन्छ। अहिलेको समयमा त विडम्बना यस्तो छ, आफ्नो आमा बाबालाई वृद्धाश्रम लगेर छोडिदिन्छौँ। यो कुराले मलाई सधैँभरि अत्यन्त दुखित बनाउँछ। सज्जन वृन्द, जस्तो प्रकारले आमा बाबाले आफ्नो छोराछोरीलाई स्नेह गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यस्तो प्रकारले छोराछोरीले पनि आमा बाबालाई माया गर्न थाले भने आज वृद्धाश्रम कहीँ पनि हुँदैन थियो होला। ठाउँ ठाउँमा वृद्धाश्रम बनाइएको छ, त्यहाँ आफ्ना बुढा भएका मातापितालाई पाल्न नसकेर छोडिदिन्छौँ। कति निर्दयी होलान् ती बालबच्चा, ती बालकहरू। आफ्नो जन्मदाता, आफूलाई संसार चिनाउने, संसारमा ल्याउने आमा बाबालाई वृद्धाश्रम ल्याएर छोडिदिन्छौँ। भगवानसँग प्रार्थना गर्छु, हजुरहरूको सबैजनाको छोराछोरी हजुरको कदर गर्नेवाला हुनुहोस्। अहिलेको समाजको यो विडम्बना, जब जब हामीहरू यस्ता घटनाक्रमलाई सुन्दछौँ, देख्दछौँ, आफ्नो आँखाले देख्दछौँ, बडा दुःख हुन्छ, बडा कष्ट हुन्छ। मातापिता भनेको के हो? मातापिता भनेको हाम्रो जन्मदाता, यो संसार देखाउने, जसले हामीहरूलाई यो धरतीमा ल्याउनु भयो, जसले यो संसार देखाइदिनु भयो। आजकल अलिकति धेरै पैसा कमाइसकेपछि हामी आमा बाबाको महिमा महत्त्वलाई नै बुझ्दैनौँ। एक ठाउँको घटना मैले सुनेको थिएँ कि एक वृद्ध मातापिता थिए, उहाँहरूका छोरा थिए, दुई चारजना छोरा थिए। आमा बाबाले बचपनमा आफ्नो छोराछोरीलाई के गर्दा राम्रो हुन्छ, कहाँ पढाउँदा राम्रो हुन्छ, कुन स्कुलमा कुन कलेजमा पढाउँदा छोराछोरीको भविष्य सुन्दर होला भनेर दिन रात मेहनत गरे। ती मातापिताले पनि छोराछोरीलाई पढाउनको लागि दिन रात मेहनत गर्नुभएछ। पढाइ सकिसकेपछि छोराछोरी भन्दछन्, छोराहरू भन्दछन्, यहाँ के नै छ र, विदेशमा गइयो भने राम्रो इन्कम हुन्छ, राम्रो जब पाइन्छ। यसो विचार गर्दा नेपालको हालत पनि त्यस्तै छ। हामीहरू +2 गर्ने बित्तिकै विदेश जानको लागि सोच्छौँ, नेपालमा के नै छ र, नेपालमा न राम्रो इन्कम छ, न राम्रो जब पाइन्छ, विदेश गइयो भने त राम्रो पैसा कमाइ होला। और पैसाको चक्करमा बिस्तारै बिस्तारै हामी उतै नै सेटल हुन्छौँ, परिवार उतै। तर जुन मातापिताले बचपनदेखि आफूले खाई नखाई छोराछोरीलाई खुवाउनु भयो, ती आमा बाबालाई एक्लै छोडेर आफू विदेशमा रमाउँछन्। के छोराछोरीले गर्ने कर्तव्य दायित्व यही हो? हजुरले आफ्नो सन्तानलाई यही संस्कार दिनुभएको छ? कसैको पनि होस्, आमा बाबालाई एउटा भरोसा हुन्छ, आश हुन्छ, ठुलो भएर हाम्रो बालबच्चाले, छोराछोरीले हाम्रो लागि राम्रो गरून्, हामीलाई माया गरून्। म हजुरलाई निवेदन गर्न चाहन्छु, कुनै पनि आमा बाबा मनबाट स्वार्थ राखेर आफ्नो बच्चालाई अगाडि बढाउँदैनन्। आमा बाबा निरन्तर चाहन्छन् मेरो छोराको, मेरो छोरीको प्रगति होस्, उन्नति होस्। यदि मेरो छोराछोरीको राम्रो हुन्छ भने म उसको मार्गबाट हट्न पनि तयार छु, म पछाडि सर्न पनि तयार छु, लेकिन मेरो छोराछोरी राम्रो स्तरमा पुगुन्, राम्रो होस्, सधैँ उज्जवल भविष्यको कामना मातापिता हर पल गरिराख्नु भएको छ। एउटा घटना, जुन घटना सुन्दा काली लागेर आउँछ।
एउटा छोरा इन्जिनियर छ, अर्को छोरा डाक्टर छ। आमा बाबाले छोरा छोरीलाई विदेश पठाए, अस्ट्रेलियामा, अमेरिकामा ठुलो पदमा बसेर काम गरिरहेका छन्। विदेश गइसकेपछि छोराछोरी भन्दछन्, ती छोराहरू भन्दछन्, हामीसँग त टाइम पनि छैन, फोन गरौँ भने समय पनि छैन, हामी बिजी छौँ। अब ती बाउ आमा गाउँमा बसेका छन्, गाउँमा बसेर फोन कलको इन्तजार गरिरहेका छन्, छोराको फोन आउला, छोरीको फोन आउला। गाउँमा बसेका ती वृद्ध मातापिता न मोबाइल फोन उहाँहरूसँग छ, त्यस्तो अवस्था थियो। पडोसमा कसैको घरमा फोन आउँथ्यो, हप्तामा महिनामा एक बार फोन आउँदा बोल्न पर्छ भनेर इन्तजार गरिराख्नुहुन्थ्यो। पहिला सुरुवातमा त महिनामा एकचोटि, हप्तामा एकचोटि, 2-4 दिनमा एकचोटि फोन आउँथ्यो। तर बिस्तारै त्यो फोन कल पनि आउन बन्द भयो। ती गाउँमा बसेका बुढा वृद्ध भएका आमा बाबा दिनरात आफ्नो छोराछोरीको उज्जवल भविष्यको कामना गर्दछन्, धेरै ठुलो पदमा देख्न चाहन्छन्, भगवानसँग नित्यप्रति प्रार्थना गर्दछन्, हे भगवान मेरा सन्तानलाई, मेरो छोराहरूलाई राम्रो पद दिनुहोस्, खुब उन्नति होस्, खुब तरक्की होस्, खुब राम्रो गरून्। तर ती बच्चाहरूले विदेशी कल्चरलाई अपनाइसकेपछि आफ्ना बुढा भएका आमा बाबालाई बिस्तारै बिस्तारै बिर्सदै गए। आमा बाबा वृद्ध भए, वृद्धावस्थामा छोराहरूलाई बोलाउँदछन्। पिताजीले फोन गर्नुभयो, बेटा एक बार आएर हाम्रो हालत बुझेर जाऊ, मलाई विश्वास छ जति माया हामीले गरेका छौँ सायद तिमीलाई पनि हाम्रो त्यति माया लाग्छ होला। तर आफ्ना आमा बाबासँग फोनमा बोल्ने पनि फुर्सद छैन। आज ती छोरा यति व्यस्त भए, आफ्नै आमा बाबाको लागि पनि समय छैन। म निवेदन गर्न चाहन्छु, हजुर चाहे जति सुकै ठुलो पदमा बस्नुहोस्, तर आमा बाबाको लागि समय हजुरले निकाल्नुपर्छ। ती बुढा भएका आमा बाबासँग कुरा गर्नको लागि, आफ्नो मनको पीडा पोख्नको लागि को नै छ र, जसले आफ्नो पूर्ण जीवनलाई केवल हजुरको लागि समर्पित गर्नुभयो। आफूले नखाएर भए पनि, आफूले नलाएर भए पनि हजुरलाई राम्रो कपडा, राम्रो वस्त्र, हजुरको हर सुविधाको ख्याल ती बाउआमाले गरेका हुन्छन्। विदेश जाने, विदेशमा बस्ने, उतै आफ्नो विवाह गरेर वहीँ सेटल हुने दिदी भाइलाई, दाजु बहिनीलाई म निवेदन गर्न चाहन्छु, आफ्नो आमा बाबालाई कहिल्यै नरुवाउनुहोस्। यो धरतीमा माबाप भनेको त साक्षात भगवानको रूप हो। वृद्ध अवस्थामा ती आमालाई प्यारालाइसिस भयो, लकवा लाग्यो, शरीरले काम गर्न छोड्यो। घरमा न त छोरा छ, न त छोरी छ, न त बुहारी नै छ। छोराले विवाह गरिसकेपछि आफ्नो पत्नीलाई पनि बच्चालाई पनि विदेशमा नै लगे, वहीँ सेटल भए। ती आमालाई लकवा लाग्यो, शरीर चल्दैन, वृद्धावस्था छ, न त हिँड्न सक्दछिन्, एक ठाउँमा बसिरहेको हुनुहुन्छ।
समयमा आफ्नै पतिले सेवा गरिरहेका छन्। नुहाउने, कपाल कोर्दिने सब काम पतिले गरेका छन्, सेवा गरेका छन्। ती आमालाई लाग्यो कि सधैँभरि मैले जसको सेवा गरेँ आज उहाँले मेरो सेवा गरिराख्नु भएको छ। हे भगवान, मेरो जीवनमा यो दिन किन आयो होला? यो दिन देखाउनु भन्दा पहिला मलाई मौत किन आएन, मृत्यु किन आएन? आज वृद्धावस्थाको सेवा गर्नको लागि मेरो आफ्नो छोरा बुहारी छैन, पतिले सेवा गरिराखेको छ। बार बार ती वृद्ध माता भगवानसँग प्रार्थना गर्दछन्, हे भगवान, यस्तो जीवन दिनुभन्दा पहिला मृत्यु दिनुहोस्। सज्जन वृन्द, म हजुरलाई निवेदन गर्न चाहन्छु, कहिले पनि आमा बाबाले हजुरलाई श्राप दिनुहुन्न। माता पिताको मन, माता पिताको चित्त यति ठुलो हुन्छ, जतिसुकै दुःख पाए तापनि, जतिसुकै पीडा पाए तापनि कहिले पनि आफ्नो सन्तानलाई श्राप, बदुवा माता पिताबाट हुँदैन। तर श्राप नदिए तापनि आमा बाबाको आँखाबाट बगेको हर आँसुले हजुरलाई श्राप दिएको हुन्छ। जीवनमा कहिले पनि माता पितालाई नरुवाउनुहोस्, कहिले पनि पीडा नदिनुहोस्। ती आमालाई अब शरीर चल्दैन, अत्यन्त कष्ट भएको छ। पतिले नै नुहाइदिने, कपडा लगाइदिने, कपाल कोरिदिने, खाना खुवाइदिने गर्नुभएको छ। पिताले आफ्नो छोरालाई विदेशमा फोन गर्नुभयो, छोरा एकचोटि घर फर्केर आउन, तिम्रो आमाको अवस्था राम्रो छैन, हामी बुढा भएका तिम्रा आमा बाउ अब थाहा छैन कति दिन हामी बाँच्ने होला। तर ती छोराले के जवाब दिए? जसरी भए पनि हजुर आफ्नो जीवन जिउनुहोस्, हामीलाई यहाँ टाइम छैन। फर्केर आउनको लागि पनि पैसा खर्च हुन्छ, विदेशबाट वापस आउनको लागि पैसा लाग्छ। एउटा टिकट नै 2-3 लाखको हुन्छ, फेरि भिजा पनि लगाउनु पर्यो, आउनको लागि टाइम छैन। तत्पश्चात पिताले निवेदन गर्दछन्, एक बार बेटा हामी बुढाबुढीलाई हेर्न एक बार भए पनि आऊ। तर ती छोराले फोनमा भन्दछन्, हामीसँग यति फाल्तु पैसा छैन, केवल आउनको लागि, केवल हेर्नको लागि हामी किन आउने, फाल्तु खर्च हामी गर्दैनौँ। हजुरलाई थाहा नै छ, परिवार मेरो ठुलो छ, बच्चा बच्ची पनि छन्, पत्नी छिन्, घर खर्च लाग्छ, फाल्तु पैसा छैन। ती बिरामी आमा एउटा कोठामा सुतेकी छिन् और पिता भित्र गएर अर्को कोठामा सुत्दछन्। तत्पश्चात बिहान रोज 4 बजे उठेर पतिले आफ्नी पत्नीको सेवा गर्दथे। बिहान भयो, 4 बज्यो, 5 बज्यो, रात्रिमा चिन्तन गर्दा गर्दै आमा त प्यारालाइसिस भएर बिस्तरमा सुतिरहेकी छिन्। पिताजी भित्र गएर छोरासँग फोन गरेर सुत्नु भएको आज बाहिरी बिमारीले होइन, आफ्नो छोराको त्यो बाण समान कठोर बाणीले ती पितालाई भित्रैबाट कमजोर बनाइदियो। बिहान ती पिता उठ्दै उठेनन्। पत्नी विचार गर्छिन्, 4 बजे उठेर आउनुहुन्थ्यो। नजाने आज के भयो, 5 बज्यो तब पनि आएनन्, 6 बज्यो तब पनि आएनन्, 7 बज्यो तब पनि आएनन्। पत्नीलाई लाग्यो कि यति ढिलासम्म नउठ्ने त आजसम्म जिन्दगीमा कहिले पनि भएको थिएन। हुन सक्छ कि मलाई पनि उहाँले पनि छोडेर जानुभयो होला। दुखमा व्याकुल भएर ती पत्नीले शरीरलाई जसरी पनि घिसारेर तल शरीरलाई झारिन्। घिस्रिँदै घिस्रिँदै भित्र गएर सुतिरहेका आफ्ना पतिको शरीरबाट जब कपडा हटाइन्, केवल शरीर थियो, प्राण त त्यहाँ बचेकै थिएन। मृत अवस्थामा आफ्नै पतिलाई देखिसकेपछि ती पत्नी व्याकुल हुन्छन्। अब के गर्ने, कसलाई बोलाउने, बोलाउनको लागि कसरी बोलाउने, ढोका खोल्न सक्ने पनि अवस्था छैन। गाउँमा त सज्जनवृन्द एक अर्काको सहयोग सबैले गर्न चाहन्छन्, तर बोलाउनको लागि पनि त्यो अवस्थामा ती आमा हुनुहुन्न थियो। ढोका खोल्न सक्दिनन्, उठ्न सक्दिनन्। घिस्रिँदै गएर टेलिफोनलाई उठाउँछिन्। टेलिफोनमा एउटा अङ्क हुन्छ रिडायल, जसलाई फोन लास्ट बार गरिएको थियो त्यो फोनमा पुनः डायल गर्न सकिन्छ। ती आमाले डायल गरिन, बोल्न पनि सक्दैनन्। कराउन खोज्छिन्, चिच्याउन खोज्छिन्। गाउँलेहरू त्यो आवाजलाई सुनेर दौडिँदै आए, तर ढोका बन्द छ भित्रबाट। गाउँले ढोका फोडेर भित्र आए। जब भित्र आएर त्यो अवस्थामा बसेका बुढा बुढीलाई गाउँले देख्दछन्, गाउँले पनि रुन थाल्छन्। तुरन्त गाउँलेले विदेशमा बसेका छोराहरूलाई फोन गर्दछन्। छोराहरू भन्दछन्, केही सहयोग चाहिन्छ, किन फोन गर्नुभयो, हामीहरू के गर्न सक्छौँ, के सहयोग गरौँ, के सेवा गरौँ। तर गाउँले भन्दछन्, धिक्कार छ तिमीहरूलाई, तिमीहरू जस्तो छोरा हुनुभन्दा त छोरा नभएको जाति। आफ्ना बुढा भएका आमा बाबालाई हेर्नको लागि एकपल्ट पनि, एक बार पनि आएनौ। गाउँले रुन थाले, तर ती छोराहरूको मन पग्लेन। अब छोराहरू भन्दछन्, हामी अन्तिम संस्कार गर्नको लागि आउँछौँ। तर गाउँले भन्दछन्, त्यो छोरा कुन कामको जसले आफ्ना वृद्ध भएका आमा बाबालाई जिउँदोमा हेरेनन्, जिउँदोमा एक्लै बनाएर गए, मरिसकेपछि के गर्नलाई, के हेर्नलाई आउने? यदि हजुर वास्तवमा आफ्नो आमा बाबालाई माया गर्नुहुन्छ, चाहनुहुन्छ भने जीवित आमा बाबाको सेवा गर्नुहोस्, जिउँदो आमा बाबाको सम्मान गर्नुहोस्। मरिसकेपछि त जसले पनि हेर्छ, मरिसकेपछि त जिन्दगीभर नबोल्ने शत्रुले पनि आएर आग लगाउने काम गर्छ। छोराछोरी भएर आफ्नो कर्तव्यलाई हजुरले बुझ्नु भएको छैन भने हजुरको जीवन बेकार छ। म बार बार निवेदन गर्छु, आफ्नो जीवनमा हजुर कसैलाई मान्नुहोस् नमान्नुहोस्, तर आफ्ना आमा बाबालाई सधैँभरि सम्मान गर्नुहोस्। आफूले नखाएर, आफूले आधा रोटी खाएर हजुरलाई भरपेट भोजन गराउने ती आमा, आफूले च्यातिएको वस्त्र धारण गरेर हजुरको लागि नयाँ नयाँ वस्त्र किनिदिने ती बाबाको सम्मान गर्नुहोस्। सज्जन वृन्द, दुनियाँमा सबैवटा रिस्ता हामीहरूले पाउन सक्छौँ, हर प्रकारको रिस्ता हजुरले पाउन सक्नुहुन्छ। आज पैसा भयो भने सबैजना हजुरसँग दोस्ती गर्छन्, तर माबापको रिश्ता हजुरले कहिले पनि पैसाबाट प्राप्त गर्न सक्नुहुन्न। माबापको महिमा, माता पिताको महत्व यदि बुझ्न छ भने उनीहरूलाई सोध्नुहोस् जसको आफ्नो आमा बाबा हुँदैन। संसारमा जीवित भगवान आमा बाबा हो। यदि बच्चाहरूले, सन्तानले बस यति कुरालाई बुझे भने उनीहरूले जीवनमा केही गर्नुपर्ने आवश्यकता नै छैन। आज हजुर मन्दिर जानुहुन्छ, तीर्थ जानुहुन्छ, केदार बद्री केदारनाथ जानुहुन्छ, चार धाम यात्रा गर्नुहुन्छ। म व्यासपीठबाट निवेदन गर्न चाहन्छु, यदि हजुरले चार धाम यात्रा गरे तापनि घरमा भएका वृद्ध मातापितालाई रुवाउनु भएको छ भने भगवानले हजुरलाई त्यो यात्राको फल कदापि दिनुहुन्न। यदि हजुरहरू घरमा भएका वृद्ध मातापितालाई हँसाउनुहुन्छ, उहाँको सेवा गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँलाई रुलाउनुहुन्न भने हजुर कहीँ पनि नजानुहोस्, मन्दिर नगए तापनि भगवान हजुरलाई घरमै दर्शन दिनुहुन्छ। मातापिताको रूपमा नै भगवान हुनुहुन्छ। हर बात को भूलो मगर माँ बाप को मत भूलना, उपकार इनके लाखों है, इस बात को मत भूलना। दुनियाँमा सबैलाई बिर्सनुहोस् तर आमा बाबालाई कहिल्यै नबिर्सनुहोस्। मातृदेवो भव, पितृदेवो भव। हामीहरूले पढेका हुन्छौँ शास्त्रमा, यदि हजुर कसैलाई सम्मान गर्न चाहनुहुन्छ भने सर्वप्रथम आमा बाबाको सम्मान गर्नुहोस्। बार बार यही निवेदन, यदि हजुरले जिन्दगीमा आमा बाबालाई खुस गर्नुभएको छ भने दुनियाँ अपने आप हजुरसँग खुस हुन्छ। जसको आमा हुँदैन उसलाई आमाको महिमा थाहा हुन्छ। सज्जनवृन्द, आमा भनेको, बाबा भनेको अक्सिजन समान हो, पानीको जस्तै हो। यदि हजुरको घरमा खुब टंकी भर पानी छ भने हामीहरू खुब फाल्तु वेस्ट गर्छौँ। यदि पानी एक दिन भएन भने हामी तडपिन्छौँ पानीको बिन, हैन? पानी भएन भने हामी पल पल तडपिरहेका हुन्छौँ। त्यस्तै आमाको महिमा। माँ बच्चों की जान होती है, वो होते हैं किस्मत वाले जिनकी माँ होती है। बच्चों की तो जान है माँ, इसलिए मत रुलाना, कभी भी आमा बाबालाई नरुलाउनुहोस्। यही निवेदन। केही क्षण उद्घोषकजी बोल्न चाहनुहुन्छ, फेरि हामी प्रसङ्गलाई अगाडि बढाउनेछौँ।
हरिओम। बोली राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, आजको आनन्दको। सज्जन युगले हामीलाई एउटा सुन्दर अवसर दिएको छ। त्यो अवसरलाई हामीले